इटाली विरुद्ध नेपाल बलियो दावेदार, रणनीति, लय र घरेलु मनोबल। जितका सम्भावना कति नेपालको? यो रिपोर्ट तयार पार्नु अघि हामीले अघिल्ला खेलहरूमा नेपालले क्रिकेट क्षेत्रमा गरेको योगदान र प्रदर्शनको आधारमा विश्लेषण गर्ने प्रयास गरेका छौँ। तर खेल भनेको खेल हो, कहिलेकाहीँ हारजित पूर्व अनुमान गर्न सकिँदैन भन्ने तथ्यलाई हामीले बिर्सिनु हुँदैन। यद्यपि आइसिसी पुरुष टी20 2026ले हाल विश्व क्रिकेटको ध्यान तानेको छ। भारत र श्रीलङ्काको संयुक्त आयोजनामा भइरहेको यस प्रतियोगितामा समूह चरणका खेलहरू रोमाञ्चक बन्दै गएका छन्। भोलि हुने नेपाल इटाली भिडन्त नेपाली समर्थकका लागि विशेष चासोको विषय बनेको छ। कागजी हिसाब, पछिल्लो लय, टिम सन्तुलन र खेल रणनीतिको विश्लेषण गर्दा नेपाललाई बलियो दावेदारको रूपमा हेरिएको छ। उपाधि यात्रालाई अझ मजबुत बनाउने हिसाबले यो खेल नेपालका लागि निर्णायक मोड हुन सक्छ। अब नेपालले जित निकाल्न सक्ने केही प्रमुख आधारहरूबारे चर्चा गरौँ। नम्बर 1, पछिल्लो लय र मानसिक मजबुती। टी20 जस्तो छोटो प्रारूपमा मोमेन्टम नै सबैभन्दा ठुलो शक्ति हो। नेपालले पछिल्ला अन्तर्राष्ट्रिय खेलहरूमा अनुशासित र संयमित प्रदर्शन गरेको छ। ओपनिङ साझेदारी स्थिर देखिएको छ, जसले मध्यक्रमलाई समय र आत्मविश्वास दिन्छ। दबावका अवस्थामा पनि रन रेट नियन्त्रण गर्ने क्षमता क्रमशः विकास हुँदै गएको छ। लक्ष्य पछ्याउँदा संयमित देखिनु नेपालको सकारात्मक सङ्केत हो। मानसिक रूपमा तयार टोली टी20मा सधैँ खतरनाक हुन्छन् र नेपाल अहिले त्यही अवस्थामा देखिन्छ। नम्बर 2, बलिङ नेपालको असली अस्त्र। नेपालको सबैभन्दा बलियो पक्ष नै बलिङ आक्रमण हो। स्पिन विभाग उपमहाद्वीपीय पिचमा स्पिनरहरू निर्णायक बन्न सक्छ। बीचका ओभरमा रन गति रोक्नुका साथै विकेट निकाल्ने क्षमता छ। पेस आक्रमण, नयाँ बलमा स्विङ र डेथ ओभरमा यर्कर तथा स्लोअर भेरिएसन प्रयोग गर्ने दक्षता देखिएको छ। टी20मा 16देखि 20 ओभरलाई म्याच टर्निङ फेज मानिन्छ। यो चरणमा नेपाल प्रभावशाली हुन सके खेलको दिशा बदल्न सक्छ। नम्बर 3, घरेलु अवस्था र समर्थकको ऊर्जा। घरेलु मैदान केवल भौगोलिक फाइदा मात्र होइन, मनोवैज्ञानिक शक्ति पनि हो। पिच कन्डिसनको राम्रो बुझाइ, मौसम र आउटफिल्डसँग परिचितता, समर्थकको उत्साहपूर्ण समर्थन। किर्तिपुर जस्ता मैदानमा नेपालले ऐतिहासिक जित निकालेको पृष्ठभूमि छ। समर्थकको आवाजले विपक्षमाथि निरन्तर दबाव सिर्जना गर्न सक्छ। नम्बर 4, अनुभव र रणनीतिक नेतृत्व। नेपालको टोलीमा अन्तर्राष्ट्रिय स्तरमा खेलेका अनुभवी खेलाडीहरू समावेश छन्। कप्तानी निर्णयमा परिपक्वता, फिल्ड सेटिङमा आक्रामक सोच, परिस्थिति अनुसार बल र ब्याटर प्रयोग गर्ने लचकता। टी20मा रणनीतिक गल्तीको मूल्य निकै महँगो पर्छ। हाल नेपालको टिम संयोजन, सन्तुलन र सोचपूर्वक तयार देखिन्छ। नम्बर 5, इटली। अन्डरडग तर सम्भावित खतरा। इटली उदयमान टोली हो। उनीहरू दबावमुक्त भएर खेल्न सक्छन्, जुन टी20मा खतरनाक हुन सक्छ। तर उच्च स्तरीय प्रतियोगिताको अनुभव सीमित, दबावका क्षणमा निर्णायक क्षमता कमजोरी देखिएको विगत। बलिङ गहिराई अपेक्षाकृत कमजोर। यदि नेपालले पावर प्लेमा आक्रामक सुरुवात गर्यो र इटालीको मध्यक्रमलाई चाँडै दबावमा राख्न सफल भयो भने खेल नेपालतर्फ झुक्ने सम्भावना प्रबल देखिन्छ। अब सम्भावित निर्णायक पक्षहरू। पावर प्लेमा विकेटको सङ्ख्या, 10देखि 15 ओभरमा रन गति नियन्त्रण, डेथ ओभरमा अतिरिक्त रन रोक्ने क्षमता, क्याच नछुटाउनु अर्थात् फिल्डिङ निर्णायक बन्न सक्छ। समग्र विश्लेषण गर्दा लय, सन्तुलन, रणनीति र मनोबलका हिसाबले नेपाल इटालीभन्दा अगाडि देखिन्छ। टी20 अप्रत्याशित प्रारूप भए पनि यदि नेपालले आफ्नो प्राकृतिक खेल खेल्न सकेमा जितको सम्भावना बलियो देखिन्छ।